धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सरकारले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 संसदबाट फिर्ता नहुने स्पष्ट पारेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारले कुनै पनि हालतमा विधेयक फिर्ता नलिने स्पष्ट पार्नुभयो। उहाँले अनसनरत डाक्टर गोविन्द केसी काठमाडौँ आउनुभयो भने छलफल हुने र त्यसो हुन नसके प्रक्रियाबाट संसदमा विधेयक अघि बढ्ने धारणा राख्नुभयो। मन्त्री पोखरेलले विधेयक संसदमा पेश नहुने र संसदीय प्रक्रियामै अगाडि बढ्ने बताउनुभयो। उहाँले सरकारले हाल संसदमा पेश गर्न लागेको चिकित्सा शिक्षा विधेयकमा माथेमा कार्यदलका मूलभूत कुरा समेटिएको दावी गर्नुभयो। माथेमा प्रतिवेदनमा रहेका मुख्य विषयहरू नहटाइएको भन्दै उहाँले अध्यादेशमा नपुग कुरा विधेयक संसदमा गइसकेकाले सांसदले थप्ने तथा संशोधन गर्ने बताउनुभयो। मन्त्री पोखरेलले सरकारको पहिलो प्राथमिकतामा डाक्टर केसीको जीवन रक्षा गर्नु रहेकाले उहाँलाई काठमाडौँमै ल्याएर उपचार गर्ने सरकारको प्रयास भएको बताउनुभयो। डाक्टर केसीको स्वास्थ्य अवस्था अत्यन्त नाजुक भएको भन्ने सुनिएको भन्दै उहाँले जुम्लामा आइसियु समेत नभएकाले डाक्टर केसीलाई काठमाडौँ ल्याउन मन्त्रालयको टोली हेलिकप्टर सहित जुम्ला पठाएको जानकारी दिनुभयो।
डाक्टर साहबको स्वास्थ्य स्थितिको आधारमा इमर्जेन्सी चाहिँ रेस्क्यु गर्नेतिर चाहिँ उहाँको तर्फबाट आएका वार्ता टोलीका सदस्यहरू चाहिँ संवेदनशील देखिनु भएन। अनि भोलिपल्टदेखि चाहिँ उहाँहरूले विधेयक फिर्ता लिनुपर्छ भनेर वार्तामा कुरा राख्न थाल्नुभयो दिनभरि जसो। अनि सम्माननीय प्रधानमन्त्रीले मलाई करिब 4 बजेतिर वार्ता टोली अघिल्लो दिनै बनेको थियो, डाक्टर साहबको ल्याउने काम भयो कि भएन भनेर सोध्नुभयो। मैले रिपोर्ट सबै भने। त्यसपछि फेरि मैले चाहिँ औपचारिक वार्ता टोलीका सदस्यहरूलाई बोलाएर कुरा गर्नुहोस् हाम्रो वार्ता टोलीलाई भनेर उहाँहरू आफै छलफलमा हुनुहुन्थ्यो। राति 9 बजेपछि आउनुभयो र 10 बजेसम्म बसेर उहाँहरूले चाहिँ फेरि उहाँलाई काठमाडौँ ल्याउनेतिर होइन कि विधेयक फिर्ताको एक सूत्रीय कुरा राखिसकेपछि उहाँहरूसँग संवाद गर्नुको अर्थ यसमा देखिएन। त्यसपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले पठाएको हिजोको बुलेटिनको आधारमा इमर्जेन्सी यो चाहिँ बैठक गरेर अब उहाँलाई चाहिँ रेस्क्यु गर्नुपर्छ र अरूको सहयोग माग्नुपर्छ भनेर मैले चाहिँ प्रदेशको सरकारसँग सहयोग मागेँ। प्रदेशको मुख्यमन्त्री र गृहमन्त्री अहिले हाम्रो यहाँबाट गएको टोलीसँग उहाँहरू पनि हुनुहुन्छ र उहाँहरूले त्यो सहयोग गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। र मैले बिहानै पनि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिज्यूलाई उहाँको अवस्थाको आधारमा अब हामीले पठाइसकेपछि यता ल्याउने कि तपाईँहरूले जिम्मा लिने फाइनल गर्नुहोस् भनेर हामीले भनेका छौँ। वार्ता वार्ताको लागि होइन, वार्ता समस्या हल गर्नको लागि हो। पहिलो कुरा जीवन रक्षाको लागि हो पहिले वार्ता टोली। अनि विषयको दृष्टिकोणले विधेयकको सन्दर्भमा बाहिरपट्टि वार्ता गरेर विधेयक फिर्ता हुँदैन। त्यसैले हामीले संसदको बाटोबाट हामीले त्यसलाई सच्याउनु पर्ने, परिष्कृत गर्नुपर्ने, अगाडि बढाउनु पर्ने कुरा गर्न हामी तयार छौँ। फेरि यो सवाल चाहिँ मन्त्री परिषदको सवाल पनि हो, होइन? हिजो सार्वजनिक भएको त्यहीँको मेडिकल बुलेटिन जो छ त्यो बुलेटिनको आधारमा चाहिँ हामीले अब यो बारेमा धेरै विलम्ब गर्नु उपयुक्त हुन्न भन्ने निष्कर्षमा हामी पुग्यौँ र अहिले बिहान उहाँको जीवन रक्षा, स्वास्थ्य रक्षाको लागि सरकारको तर्फबाट हामीले हेलिकप्टर पठाएका छौँ।
सकभर काठमाडौँमै ल्याएर उपचार गर्ने त्यो सम्भव नभए कर्णालीकै सुविधा सम्पन्न अस्पतालमा लगेर उपचार गर्ने सरकारको तयारी रहेको मन्त्री पोखरेलले बताउनुभयो। डाक्टर केसीलाई लिन शिक्षा मन्त्रालयका सहसचिव गुणराज लोहनी नेतृत्वको टोलीमा कर्णाली प्रदेशका मुख्यमन्त्री र मन्त्री समेत जुम्ला गएका थिए। तर अनसनरत डाक्टर केसीले काठमाडौँ आउन अस्वीकार गर्नुभएको छ।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।